कोरियामा नेपालीले आत्महत्या गरेको छ हैन। यो न्युज पहिलाको पनि हो र त्यस न्युज सम्बन्धी थप जानकारी आएको छ कि कोरियामा आत्महत्या गर्न बाध्य भएका तुलसी पुन मगरको मालिक पक्राउ भएको छ। जुन समाचार हजुरहरूले प्रष्ट रूपमा देख्न सक्नुहुन्छ। जुन चाहिँ हैन उहाँ चाहिँ कोरिया गएको थियो र बुङ्गुर फार्ममा हैन, र त्यहाँ हरेक कुरा खुलेको थियो नि त। कोरियामा नेपालीको तुलसी पुनको हत्या हैन यसरी भएको रहेछ। अब सबै रहस्य हत्यारा यो दाइ पनि परेको थियो भने कोरियाको प्रहरी नेपाली श्रमिक तुलसी पुन मगरलाई आत्महत्या गर्न बाध्य गरी कुटपिट गर्नुको साथै श्रमिकको तलब भुक्तानी नगरेको अभियोगमा बुङ्गुर फार्म मालिक सोमबार वैशाख 15 गते पक्राउ गरेको छ। प्रवासी श्रमिक युनियन एमटियु र छन्नाल्दो प्रवासी श्रम मानव अधिकार संस्थाको निरन्तर दबावपछि प्रहरीले कोरियाको छन्नाल्दोमा याङमुगन स्थित नाङउसाङ बुङ्गुर फार्मका मालिक थप अनुसन्धान गर्न पक्राउ गरेको हो। उनलाई पक्राउ गर्न एमटियु र मानव अधिकारवादी संस्थाले चैत 26 गते उजुरी दर्ता गरेका थिए। यो फर्म राजधानी सोलबाट झन्डै 360 किलोमिटर टाढा छ। एमटियु अध्यक्ष राई श्रमिकमाथि भएको कुटपिट र तुलसी पुनको आत्महत्याको विषयमा न्यायिक निरूपणको क्रममा प्रवेश गरेको बताए।
सबै पढेको साथी।
उनका अनुसार श्रम कार्यालयको अनुसन्धानबाट बुङ्गुर फार्मका मालिकबाट 25 करोड 90 लाख कोरियन वोन भुक्तान नभई श्रमिकलाई पिटेर भगाएको खुलेको छ। यसै सम्बन्धी हैन तुलसी पुन मगर काम गर्ने बुङ्गुर फार्मका मालिक पक्राउ भएको छ। छन्नादोको मोक्सो स्थित बुङ्गुर फार्म काम गर्ने क्रममा आत्महत्या गरेको तुलसी पुन मगरको कम्पनीको मालिकलाई आज प्रहरीले पक्राउ गरेको छ। मृतक मगर लगायत सताउने, कुटपिट गर्ने तथा मजदुर अधिकारहरूको कानुन उल्लङ्घनको अभियोगमा बुङ्गुर फार्मका मालिकलाई पक्राउ गरेको हो। कम्पनीको मालिक अदालतको फैसलासम्म हिरासतमा रहने र अदालतको फैसला अनुसार सजाय तोकिने जनाएको छ। हालसम्म कम्पनीको मालिकले 9 जना कामदारलाई कुटपिट गरेको, प्रवासी श्रमिकको तलब नदिएको, मानसिक यातना दिएको जस्ता तथ्यहरू अनुसन्धानबाट खुल्न आएको प्रवासी श्रमिक युनियन अध्यक्ष उदय राईले जानकारी दिनुभएको छ। हालसम्म 25 करोड 90 लाख कोरियन वोन कामदारको तलब नदिएको श्रम कार्यालयको अनुसन्धानबाट थाहा भएको जनाएको छ। फर्म मालिकलाई प्रवासी श्रमिक युनियनले उजुरी हालेको थियो। जुन सम्बन्धी हैन तपाईहरुले विशेष रूपमा पहिला पनि मैले न्युज बनाएर हालेको थियो कि हैन रेस्ट इन पिस हैन ब्रदरलाई हैन, र उहाँको हैन जुन आत्महत्या गर्न बाध्य हुनेलाई नि पक्राउ गरिसकेको छ हैन, उहाँको साथीहरूलाई तथा उहाँको जुन हैन साउलाई पनि पक्राउ गरिसकेको छ। त हस्त धन्यवाद।